लेवीहरूको पुस्तक, पुस्तक परिचय। लेवीको पुस्तक यहुदी बालकले पढ्नुपर्ने पहिलो पुस्तक हो। नयाँ करारमा लेवीको पुस्तकबाट 40 पटक उद्धृत गरिएकोले यस पुस्तकको महत्त्व थाहा गर्न सकिन्छ। यस पुस्तकको नाम लेवीले पुजारीहरूको विधि र कर्तव्य मान्ने अर्थ दिँदछ र साथै हारूनको वंशका पुजारीहरू र पुजारीहरूलाई सहायता गर्ने सहकर्मी लेवीहरूले मिलापको तम्बुमा पूरा गर्नुपर्ने धर्मविधिहरूको बारेमा विस्तृत वर्णन गर्दछ। व्यवस्था 10:8। लेवीको पुस्तकको मुख्य विचार चाहिँ परमेश्वरको पवित्रता हो र कसरी मानिसले परमेश्वरको पवित्रताको डर र आदर गर्नुपर्छ भन्ने पनि हो। 1 देखि 16 अध्यायले एकपछि अर्को गरी धार्मिक कामको वर्णन गर्दछ, जसले परमेश्वरले हराएकाहरूलाई छुटकारा दिनुहुन्छ र पाप र पापको परिणामबाट अलग गर्नुहुन्छ भन्ने कुराको चित्रण गर्दछ। 17 देखि 27 अध्यायले एक पछि अर्को गरी व्यावहारिक मापदण्डको विषयमा बताउँदछ, जसद्वारा मानिस पवित्र जीवन जिउनको लागि परिवर्तन हुन सक्छ।